लामो समय पश्चात पार्टीको फोरममा उपस्थित हुने अवसर मिल्यो। त्यसको लागि सर्वप्रथम त म नेपाली कङ्ग्रेस नगर कार्य समितिलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले नेपाल एक चुनावी मयमा होमिएको परिस्थिति छ। लामो राजनीतिक रस्साकसी पश्चात नेपालले एउटा नयाँ काँचुली फेर्ने अवस्थामा गुज्रिरहेको यहाँहरू सबैलाई सर्वविदितै छ। हिजो जेनजी आन्दोलन भदौ 23 गते 24 गते भएको जेनजी आन्दोलन पश्चात भएको राजनीतिक परिवर्तनले आज मुलुकमा नयाँ दिशानिर्देश गर्ने तर्खरमा मुलुक अघि बढिरहेको छ। यही क्रममा हामी नेपाली कङ्ग्रेसले पनि आफूलाई सुदृढ गर्दै, नेपाली कङ्ग्रेसले आफूलाई परिमार्जित गर्दै समय सापेक्ष अगाडि बढाउनु पर्छ भनेर विशेष महाधिवेशनको आह्वान गरेर आज विशेष महाधिवेशन सम्पन्न भइसकेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। उक्त सम्पन्न पश्चात यस नेपाली कङ्ग्रेसको नेतृत्व गर्नुहुने गगन थापाज्यूको नेतृत्वमा रहेको केन्द्र कार्य समितिलाई म यही मञ्चबाट हृदयदेखि उहाँहरू सबैलाई शुभकामना र बधाई पनि व्यक्त गर्न चाहन्छु। त्यही क्रममा नेपाली कङ्ग्रेसले नीति पनि फेर्यो र निर्वाचनको क्रममा आफूले वचन गरे अनुसार नेतृत्व पनि फेरेर आज हामीहरू माझमा यसै प्रदेशका सहमहामन्त्री आदरणीय खड्ग फागुज्यूको उम्मेदवारी प्रस्तुत भइसकेको र यहाँहरू सबैलाई सर्वविदितै छ। जेनजीको माग पनि यही थियो, अब नेतृत्व हस्तान्तरण हुनुपर्छ, अब नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने थियो। त्यसै बमोजिम आज नेतृत्व परिवर्तन भएको परिस्थिति छ। हामी सबैको आफआफ्नो मन र मस्तिष्कमा हिजो नेपाली कङ्ग्रेसलाई मत फेर्न लगाइएको थियो, यो केन्द्र कार्य समितिको निर्देशन थियो। तर मन कहिले पनि नेपाली कङ्ग्रेसको चार तारेभन्दा बाहिर थिएन। तसर्थ आज नेपाली कङ्ग्रेसले पुनः नयाँ गठित हुँदै गर्दा आज मन र मत एकै ठाउँमा हाल्नुपर्छ भन्ने केन्द्रीय आदरणीय युवा नेता सभापति गगन थापाको नेतृत्वमा बनेको यस केन्द्रीय कार्य समितिले अब केवल नेपाली कङ्ग्रेस उभिन्छ त आफ्नै खुट्टामा उभिन्छ, नेपाली कङ्ग्रेसले आफ्नो मत प्रकट गर्छ त केवल रुखैमा प्रकट गर्छ भन्ने जुन आवाज लिएर आज युवा उम्मेदवारहरू प्रस्तुत गर्नुभएछ, म उहाँहरू सबैलाई सोही अनुसार अघि बढ्नु हुनको लागि र नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रूपमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराइदिनुको लागि तमाम उपस्थित श्रद्धेय नेताजीहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यहाँ आज 5 वर्ष पश्चात आफू उभिएर आफ्नो कुराहरू राख्ने अवसर प्राप्त भएको छ, अवश्य पनि राख्नै पर्छ जस्तो मलाई लाग्छ। पार्टीभित्रको आन्तरिक उतार चढावहरू हुन्छ, त्यो यही फोरममै हामीले राख्नुपर्छ जस्तो मलाई लाग्दछ। हामीले विभिन्न बाह्य च्यापसम्म राख्ने होइन होला, राख्दा कहाँ राख्ने, आफ्नै थाकथलो आफ्नो घरभित्रै नै राख्ने। म आफ्नो घरमा सबैभन्दा सुरक्षित महसुस गर्छु, त्योभन्दा बाहिर भनेको म मानवीय हिसाबले एउटा मेरो समाज छ, त्यो समाजको पनि एउटा राजनीतिक संस्था छ, जुन संस्थाको म एउटा क्रियाशील सदस्य सँगसँगै एउटा नेतृत्वदायी भूमिका बसेको एउटा युवा तरुण पनि हो। मैले आफ्नो केन्द्रीय सभापतिज्यूले भने जस्तै प्रश्न राख्न पाइन्छ, त्यो प्रश्नहरू राखियो होला, आफ्नो विचारहरू राखियो होला, कति विचारहरू सही थिए, कति विचारहरू गलत पनि थियो होला। सही थियो भने त्यसलाई एड्रेस गर्नुपर्छ भन्ने मलाई लाग्छ, गलत थियो भने त्यसलाई यहाँ यो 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 ठाउँबाट गलत छ भनेर त्यसलाई परिष्कृत गर्दै पनि जानुपर्छ जस्तो मलाई लाग्छ। आज हरेक तमाम कङ्ग्रेसका क्रियाशील अग्रजहरूको यहाँ बाक्लो उपस्थिति म देखिरहेको छु। यसमा पनि अझै पनि तरुण युवा साथीभाइहरू धेरैजना छुटेको मैले महसुस गरेको छु। आज मैले यस बेलामा नगर उपसभापतिज्यूको उपस्थिति देखिरहेको छुइनँ, तरुण दलको जिल्ला सदस्यज्यूको उपस्थिति रहिरहेको छैन। अब छोडौँ यी सबै कुराहरू, अब त्यागौँ। अब नेपाली कङ्ग्रेस एक ढिक्का भएर अघि बढ्नु जरुरी छ। सम्पूर्ण हामीले आफआफ्नोमा भएका कमी कमजोरीहरूलाई मम गर्दै अब एकताको सन्देश दिएर नेपाली कङ्ग्रेसको चार तारे झन्डालाई फेरि यस क्षेत्रमा हामीले फर्काउन जरुरी छ भन्ने मैले महसुस गरेको छु। श्रीमती बिचमा झगडा हुँदै गर्दा छोराले श्रीमतीको पक्षमा, आमाको पक्षमा आफ्नो आवाज उठाउला, छोरीले आफ्नो बाबाको पक्षमा आवाज उठाउला। तर अन्तत कता घरको नेतृत्व कसले गर्ने भनेर आमा र बाउ बिचमा सहमति भएर घरको नेतृत्व पक्कै पनि अब बुवाले गर्नुहुन्छ भनेर भन्दै गर्दा हिजो छोरीले मलाई समर्थन गरेको थियो, छोरीले गरेको थिएन भनेर त्यो छोरालाई अपहेलना नगर्नु यो गलत हो भन्ने मलाई लाग्छ। तसर्थ अभिभावकले जहिले पनि आफ्नो सन्तानलाई हेर्ने दृष्टिकोण सम्मान दृष्टिकोण हुन जरुरी छ। कैयन साथीहरूले बाटो बिराउनु भयो होला, तर हामीले कहिले पनि बाटो बिराएनौँ। हामी जहाँ थियौँ, जुन चार तारे झन्डालाई शिरो धारण गरेर हामी बसिरहेको थियौँ, हामी त्यहीँनिर आज पनि छौँ। यदि हामीबाट कुनै गल्ती कमी कमजोरी छ भने अक्षरशः त्यो गल्ती कमी कमजोरी औँलाइदिएर तपाईँहरूले यहाँनिर गल्ती गर्नुभएको छ, तपाईँहरूले यहाँबाट त्रुटि गर्नुभयो भने सप्रमाण गर्दै त्यसको सजाय भोग्न हामी तयार छौँ। तर यसरी बिना कुनै कारण कसैलाई पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यो आज पार्टीको फोरम हो। मनमा लागेको कुरा यहीँनिर पोख्ने हो, मनमा लागेको कुरा यहीँ भन्ने हो। चौरस्तामा र चिया दोकानमा भनेर त्यसको अर्थ राख्दैन। तसर्थ म यही मञ्चबाट अब हामी निर्वाचनको सङ्घारमा छौँ। हाम्रो घर दैलोमा निर्वाचन आइसकेको छ। तसर्थ तमाम उपस्थित सम्पूर्ण तरुण मित्रहरूलाई पनि यस निर्वाचनमा नेपाली कङ्ग्रेसका उम्मेद्वार आदरणीय सहमहामन्त्री खड्ग फागुज्यूलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुनको लागि, सम्पूर्ण तरुण मित्रहरूलाई लाग्दिनु हुनको लागि यही मञ्चबाट म उद्घोष गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।